दाइ नमस्ते।
नमस्ते, के छ हालखबर?
एकदमै ठिक छ। अनि के हो दाइ, तपाईँले त रक्सी र काजु मात्रै खानुहुन्छ रे नि त।
होइन, गलत।
गलत रे। त्यसो भए भन्नुहोस् त तपाईँ के खानुहुन्छ?
म पानी खान्छु।
होइन, तपाईँले रक्सी र काजु खानुहुन्न भनेर कसरी विश्वास गर्नु?
प्रचण्डलाई सोध्नु।
यस्ता प्रचण्ड हजार चोटि।
ल, म उहाँलाई सोध्दिनँ, यताको दाइलाई सोध्छु। दाइ, उहाँले के के खानुहुन्छ भन्नुहोस् त।
काजु रक्सी खा।
ल अब भन्नुहोस् त तपाईँ दिनमा कति घन्टा काजु खानुहुन्छ नि?
24 घन्टा।
आमामा, 24 घन्टा काजु खाइदिनुहुन्छ? त्यति धेरै नखानु नि, फेरि अप्ठ्यारो पर्छ।
तर मलाई केही भएको छैन, म स्वस्थ छु।
होइन, 24 घन्टा काजु मात्रै खाएर नि स्वस्थ कसरी हुन्छ? तपाईँ झुटो बोलिराख्नु भएको छ।
म झुटो बोल्दिनँ।
ल त्यसो भए भन्नुहोस् त तपाईँलाई काजु खान चाहिँ कसले सिकाउनु भयो नि?
गिरिजाप्रसाद कोइरालाले मलाई काजु खान सिकाउनु।
अरू सिकाउँदा नि हुन्थ्यो नि, काजु खान मात्रै किन सिकाए?
दुब्लो देखेर।
त्यसो भए रक्सी खान चाहिँ कसले सिकाएको हो नि?
मैले।
अनि रक्सी खान चाहिँ कति बजे उठ्नुहुन्छ?
म बिहान 4:30 बजे उठ्छु।
बिहान 4 बजे उठिसकेपछि चाहिँ कति गिलास रक्सी पिउनुहुन्छ नि?
उठिसकेपछि म 3 गिलास पिउँछु।
अनि साँझको पिउन चाहिँ कति बजे पुग्नुपर्छ?
करिब करिब 5:45 बजे।
होइन, 6 बजे साँझ आफै जानुहुन्छ कि अरू कसैसँग जानुहुन्छ?
आफै जान्छु।
या झुट नबोल्नु के, मलाई सबै थाहा छ कोसँग जानुहुन्छ भनेर, कसैलाई भन्दैन के भन्नु न।
केपी ओलीसँग, प्रचण्डसँग, शेरबहादुर देउवासँग।
अब यो कुरा त म सबैलाई भन्छु भन्छु, तपाईँ के गर्नुहुन्छ?
सिंहदरबारमा आगो लगाउँछु।
हेलो साथीहरू, जस्ट फन्नी भिडियो मात्र हो, सिरियस चाहिँ नलिनु होला र यस्तै खाले अरूसँगको भिडियो नको लागि मेरो प्रोफाइलमा आउनुहोस् र अर्को भिडियो कोसँग बनाउनुपर्छ कमेन्ट गरिहाल्नुहोस्। ओके।